Hello every boys and girls, a very very good morning to all of you है। र welcome back छ है त अनदर एपिसोड अफ भ्लगमा। र आज बिहानै उठेको छु, बिहानै फुटसल खेल्न जानु आँटेको छु है। तर फुटसल सुजै छैन क्या, भाइले कता लग्यो लग्यो। सो यत्तिकै नर्मल सुज लगाएर म फुटसल खेल्न जानु आँटेको छु। सो आज पनि फुटसल खेलेको देखाउँछु, त्यसपछि दिनभरि यताउता केही काम गरेकोहरू भिडियो लिएर आउनेछु। हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। सो ढिलो नगरी let's go है त। ढिलो भइसक्यो है, 7 बजीदेखिको फुटसल 7:15 भइसक्यो यहीँनिर। सो लाग्यो है त। केटाहरू अघिदेखि नै मजाले खेल्नु थालिसकेछ है फुटसल। म चाहिँ ओभर ढिलो आइदिएँ क्या, केटाहरू चाहिँ पुरा भिडन्त हान्दो रहेछ। र आज पनि फुटसल चाहिँ म्यारिड भर्सेस अनम्यारिडै छ है। तर अनम्यारिडले चाहिँ म्यारिडलाई ओभरै पेलिदिरहेछ क्या। अनि रातभरि यार घर छेउमा त्यो के लागेको हो पनि सुत्नै दिएको छैन है। एक मिनट पनि मुख खाली नगरिकन रातभरि बजाएको छ बजाएको छ बजेको छ बजेको छ गरेर गाह्रो बनाएँ। त्यही भएर अहिले चाहिँ जबरजस्ती उठेर हिँडेको। अनि यहाँनिर चाहिँ केटाहरू फुटसल मजाले भेट्दैछ है। यहाँ चाहिँ किपर बस्दिनु भन्दैछ मलाई है। ल सही हो। फुटसल खेल्न आएको हेर्नु न, क्याजुअल सुज लगाएको पुरा खुस्केको खुस्केको हुन्छ है, बल हान्नै हुँदैन। बल हान्नु बित्तिकै जुत्ता खुस्केर बल सँगसँगै उडिहाल्छ है, गाह्रो भइरहेछ। फुटसल बिबी फुटसलमा म्यारिड भर्सेस अनम्यारिड गेम चलिरहेछ अहिले चाहिँ। मजाको गेम चल्दैछ है म्यारिड भर्सेस अनम्यारिडमा। र पुरापुरी केटाहरू थाकिसकेको छ कि, किनभने केटाहरू थोरै छ है, अनि सब्सटिट्युटै कोही रहेन रहेछ। र पनि मजाले भिडन्त हान्दैछ केटाहरू। जस अनम्यारिडले पास चाहिँ दामी मिलाइरहेछ यार, दामी खेलिरहेछ है। हामी म्यारिडको त यार पेट ठुलो भएर केही नै भएको छैन, गेमै मिलेको छैन। नाइस क्याच दामी। ल ल ल ल हाइट नाइस सर्ट त दामी थियो है, तर लागेन गोल। दामी ल आइस आउट गोल, बल्ल एक गोल दामी देखियो है। ल 3ले लिड, अझै पनि गोल हानिरहेछ है अनम्यारिडले, सरी म्यारिडले गोल हाने भर्खरै है, र पनि अझै 3को लिड छ है। अनम्यारिडले चाहिँ 3ले जितिरहेछ अझै पनि। ल ल ल आइस पोस्टमा ठोकेको आमा, ए आउट, मटेले आउट हानेको छ भर्खरै। किपर खाली छ त, ए खोसे नि बल, आज गोल हान्यो गोल भन्दा खाली पोस्ट। आमा आमा के हो, लुङ्गाले त खुट्टा भचाउँछ जस्तो छ त अरूको यार। आमा गोल, दामी गोल छिरेको छ ल। हेमे लग्यो लग्यो लग्यो, आउटै मात्रै हान्छ त हेमे गुरुङले त। हातले तानिदिनु खोज्दा नि भइरहेको छैन है केटाहरूको। ल ल ल हेमे पास खेल्यो। आमामामा पास चाहिँ दियोस्, दामी खेल्दैछ क्या। हेमे राजेश मान्दै आउट। हेमे हेमे आउट। जस भाइहरूको क्यारी चाहिँ दामी छ क्या। जस दामी आउट। किपरै छैन त यार, किपर बिना गोल खायो यार। आमा ल भद्रता रोकेर झन्डै आफ्नै गोल हान्थ्यो क्या लुङ्गाले। ल ल ल कर्नर कर्नर। मान्दाले आफैले गोल झन्डै पक्रे दाइ गोल, त्यत्तिकै गोल खायो दाइले। छ्या छ्या। ल त गेम हाम्रो सकिएको छ है त। ए एकछिन कुद्दा कुद्दै फुटसल म्याचै सकियो क्या गाइजहरू, एकैछिनमा सकियो। तर मेरो फिला गयो, फिला पुरा दुख्दैछ यार अहिले। यारीमा बाबाले छोरीलाई पुरा मोजा लगाइदिँदैछ है, यस्तो अप्ठ्यारो गरेर, कस्तो अप्ठ्यारो गरेर लगाइदिनु भएको, खुट्टा फर्किन्छ नानीको होइन यारीमा। लु छिटो जुत्ता। एकछिन फुटसल खेलियो है, अब चाहिँ बाइक सर्भिसिङमा जाने एन्ड then room फर्केर जाने, दिनभरि बिन्दास आज चाहिँ। ल त साथीहरू, अहिले भने चाहिँ बाइक चाहिँ ग्यारेजमा आइसकिसक्यो सर्भिसिङको लागि। खटारेलाई नि सर्भिसिङ गर्नु पर्यो। बाइक भने पुरा खोलखाल भइसक्यो है, सर्भिसिङ हुँदैछ मजाले। हाम्रो सर्भिसिङ चाहिँ सक्यो है, अब यसलाई धोइ पखाली गर्ने मजाले। पुरा धोइ पखाली गरिवरी अहिले चाहिँ बाहिर निस्केको छ है बाइक, चिटिक्क भएर खटारे। ल त साथीहरू लाग्यो सर्भिसिङ गरिवरी, बाइक सर्भिसिङ गरिवरी फुटसल खेलेर चट्ट लाएर अहिले चाहिँ रुम आइपुगेको छु। अब दिनभरि चिल्याएको छ है, अब नुहाउने धुवाउने कपडा धुने त्यति नै। फुटसल खेलेर अनि बाइक सर्भिसिङ गरेर आएर चाहिँ भवाल कपडा धोइ भयो। ल त साथीहरू, अब भने चाहिँ हाम्रो सङ्गति जाने पालो भएको छ है। अब सङ्गति जाने, त्यसपछि सङ्गति सकाएर फेरि घर आउने। अनि आज भने चाहिँ मोमो छ है त घरमा, बब्बाल मोमो बनाएर खाने हो।
Many hours later.
ल त साथीहरू, सङ्गतिबाट पनि आयो है। अब भने चाहिँ किमाको टाइम छ है त, किमा लिनु जाने, त्यसपछि मोमो बबाल बनाएर खाने है त। बजारबाट किमा र धनियाँ लिएर आउँदा आउँदै पुरा राति भइहाल्यो है। मोमो मेकिङ प्रोसेस हुँदै रहेछ है घरमा चाहिँ, यहाँ हेर्नु न मजाले है। आमा बबाल पकाउने हो, बबाल पेलेर खाने हो है त। पुरापुरी परिवारै लागि परेको छन् है मोमो खानुको लागि। ल त अब चाहिँ बेलन कार्यक्रम हुन्छ है, त्यहाँ बेल्ने छ, यसलाई चाहिँ मजाले बेल्ने हो, सानो सानो बनाउने हो।
अलिक नजिक न अलिक।
अनि यहाँनिर छ किमा, हेर्नुहोस् है कति धेरै क्या, परिवार पनि ठुलो छ नि त। अल राइट, सुरु भयो त हाम्रो बेलन कार्यक्रम। पुरापुरी होटेलमा जत्तिकै हात चलिरहेछ, हेर्नु त कति छिटो छिटो चलिरहेछ सबैको। अनि किचनमा हेर्नुहोस् है साथीहरू, दुई दुईवटा भाँडामा मोमो पाक्दैछ क्या मजाले। तपाईँहरूलाई देखाउँछु ल। ए आथा मजाले पाक्दैछ क्या, राइट सही हो। ल त साथीहरू, किमा भन्ने चाहिँ सकिनु सकिनु लागेको छ है। अब अन्तिम अन्तिम अवस्थामा हुँदैछ, सबै हात सबैको चलिरहेछ हेर्नु त, सुपर फास्ट। अल राइट साथीहरू, बल्ल बल्ल किमा प्याक गरेर मोमो बनाउने काम चाहिँ भइसक्यो है। अब यहाँनिर पाक्नु मात्रै बाँकी छ है, अनि यहाँनिर सरसफाइ गर्नु बाँकी छ, then हाम्रो काम सकिन्छ। बिजोग भयो साथीहरू, हेर्नु न, मोमो पकाउँदा पकाउँदै ग्यासै सकियो। ग्यास सकेर हेर्नु न, राति राति कुद्नु परेर बिजोग। बल्लैले ग्यास आइपुग्यो घरमा। अहिले चाहिँ पुरा ग्यास जोडेर फेरि नयाँ पाक्नु थाल्दैछ है, मजाले पाक्दैछ। अनि यतापट्टि चाहिँ अब पस्किने कार्यक्रम हुँदैछ है। हेर्नु न, थाल भाँडा कति फिजिएको छ, मान्छे हिसाब गर्नु होला ल यही थाल भाँडा हेरेर। अब चाहिँ दामी तरिकाले खाने बेला भएको छ है, सबैजना खानु थालिसक्यो। अब चाहिँ खाने हो, मजाले दबाएर पेल्ने हो क्या। यति मजाको ठुलो ठुलो पिस छ है, लगभग 30वटा चाहिँ खाइसक्यो। अझै यहाँनिर भाइहरूले थप्नुलाई पर्खिरहेछ है। मैले चाहिँ लगभग 50वटा चाहिँ खाएँ है।
20वटा पुग्यो होला।
अब चाहिँ इनफ भयो, अनि अब चाहिँ रुकेको के, म त सक्दिनँ अब।
हो।
कतिवटा खायो जसमी?
यहाँ दुइटा खाएँ, त्यहाँ हालिदिएको।
हँ,
40वटा त खायो होला।
गफ नहान न, कति 10वटा खायो?
20वटा खायो होला, 20-25वटा।
हैट सक्दैन हौ। साराले कतिवटा खायो?
साराले थोरै
चारटा।
8वटा खायो।
सबभन्दा थोर खाने चाहिँ ऊ परि नै, लगभग उसले 6-7वटा खायो होला। भाइको लगभग 60 क्रस, भाइको लगभग 30 क्रस हैन कि पुगेन? अनि मेरो लगभग 50 क्रस। बबाल खाइयो यार। अब चाहिँ पेटै दुख्न थाल्छ। अब अझै ठुस्यो भने त यस्तरी च्यातेर निक्लिन्छ फेरि। ल त साथीहरू, अन्तिममा भने चाहिँ दुईजना भाइ अनि पस्किने मान्छे मात्रै रह्यो क्या, अरू सबै खाएर उडुस भएर ढलिसक्यो। ल त गाइजहरू, मोमो मजाले दबाएर खायौँ है, मजा आयो, टन्न खायौँ। अब भने चाहिँ हामी रेस्टतिर लाग्छौँ है त, किनभने अब टन्न खाइयो, अब एकछिन हिँड्छौँ, then सुत्छौँ है त। सो भिडियो आजलाई यति नै, भोलि भेटौँ है त। Take care guys, bye bye.